नेपाली सिनेमा, नेपाली सिनेमाभित्र नेपाली संस्कृति, हाम्रो चाहना नेपाली सिनेमा संसारका हेरौँ आफ्नो बनाउँ। सम्पूर्ण चलचित्र कर्मीहरूको यो सामूहिक आवाजलाई देश विदेशमा पुर्याउने उद्देश्य सञ्चालनमा आएको हाम्रो कार्यक्रम बक्स अफिस हंगामामा यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकहरू, आज मेरो विशेष अतिथि हुनुहुन्छ चैत 30 गतेदेखि अल नेपाल प्रदर्शनमा आउनु गइरहेका अहिलेका युवा पुस्ताका जल्दाबल्दा निर्देशक निर्माता मिलन चाम्स। उहाँले विगत लामो समयदेखि ब्याक टु ब्याक नेपाली चलचित्रमा स्तरीय चलचित्र दिएर नेपाली चलचित्र क्षेत्रमा एक किसिमको राम्रो प्रतिक्रिया पाइराख्नु भएको छ। नेपाली चलचित्रलाई अन्तर्राष्ट्रिय बजारमा पुर्याउनको लागि उहाँको महत्त्वपूर्ण भूमिका देखिन्छ। आदरणीय दर्शकहरू, हाम्रो कार्यक्रम बक्स अफिस हंगामामा स्वागत गरौँ हाम्रो अतिथि मिलन चाम्सलाई। मिलन सर, यहाँलाई हाम्रो कार्यक्रम बक्स अफिस हंगामामा हार्दिक स्वागत गर्न चाहन्छौँ।
यदि पैसा छ भने संसारको कुनै पनि कुनामा गएर हामी सुटिङ गर्न सक्दै रहेछौँ भन्ने कुरा चाहिँ लिलिबिलीबाट चाहिँ नि एउटा ज्ञान भयो। यो चाहिँ नि हाम्रो उचाल्ने थेचार्नेहरू इन्डस्ट्रीभित्र धेरै छन्। निर्देशक आफ्नो चलचित्र आफै रोए भन्दाखेरि चाहिँ नि अलिकति हास्यास्पद कुरा हो। विदेशमा यसरी चाहिँ नि सुटिङ गरिएको पहिलो नेपाली चलचित्र। अहिले पनि मेरो चाहिँ नि चलचित्र मैले दुईवटा भन्दा चलचित्र म वर्षमा गर्दिनँ भनेको तिनवटा चलचित्र मैले गर्नै पर्ने अवस्था भएको छ यो वर्षको लागि।
कार्यक्रममा यहाँलाई स्वागत छ।
Thank you so much.
Milan sir, अब तपाईँले हँसियादेखि अहिलेसम्म चलचित्र जुन बनाइरहनु भएको छ नि, लिलिबिली लिएर आउँदै हुनुहुन्छ पछिल्लो चलचित्र, यो लिलिबिलीको प्रमोसनमा एकदम व्यस्त देखिनु भएको छ। पूर्वदेखि पश्चिम महाकालीसम्म देश विदेशसम्म लागिरहनु भएको छ, के छ रेस्पोन्स, के छ?
रेस्पोन्स अत्यन्तै राम्रो छ। झन् यो पछिल्लो पटक त एकदमै तीव्र रूपले हामी प्रमोसन गरिरहेछौँ। एउटा चाहिँ नि जुन तरिकाले युट्युबमा गीत रिलिज भयो, ट्रेलर रिलिज भयो, त्यसले चाहिँ नि एउटा नेपाली सिनेमालाई चाहिँ नि एउटा लेभलको सिनेमा बनिएको छ भन्ने चाहिँ नि जनमानसमा चाहिँ नि त्यो दिमागमा पसिसकेको छ। अनि साँच्चै भन्नुपर्दाखेरि लिलिबिली वास्तवमै नेपालीहरूले गर्व गर्ने चलचित्र हो कि हाम्रो नेपाली सिनेमा पनि यो लेभलको बनिँदो रहेछ भनेर। त्यो चाहिँ म चाहिँ नि धेरै चलचित्रहरू मैले बनाएँ, तर पहिलोचोटि म यसरी बोल्दैछु। अनि वास्तवमै चाहिँ नि चलचित्र हेरिसके पछाडि त्यो दर्शकले भन्नु पनि हुनेछ कि यस्तो पो त सिनेमा भनेर।
पक्कै पनि अब तपाईँले चलचित्र जुन एउटा प्रदर्शनको मुखमा आउँदाखेरि एक किसिमको ठुलो हुइप लिएर आइसक्नु भएको छ होइन? प्रदर्शनको लागि जुन तपाईँ देश विदेशका अथवा पूर्व पश्चिम महाकालीसम्म जुन जुन ठाउँमा जानुभयो नि, के रेस्पोन्स पाउनुभयो दर्शकको?
दर्शकको एकदमै राम्रो रेस्पोन्स छ। अब पहिलो कुरा के छ भन्दाखेरि एउटा वीरविक्रम जुन मेरो पहिलाको हिट चलचित्र, त्यो चलचित्रले पनि मलाई सपोर्ट गरेको छ। वीरविक्रम जस्तो चलचित्र निर्देशन गरिसकेको एउटा निर्देशकले बनाएको चलचित्र भनेर नम्बर 1। दोस्रो कुरा प्रदीप अहिलेका स्टार, त्यत्तिकै चाहिँ नि फ्यान फलोवर्सहरू छन्। तेस्रो कुरा चाहिँ नि विदेशमा यसरी चाहिँ नि सुटिङ गरिएको पहिलो नेपाली चलचित्र, त्यो हिसाबले चाहिँ नि दर्शकमा एकदमै उत्सुकता र लिलिबिली चाहिँ नि चैत्र 30 गते हेर्छु भनेर प्रतीक्षामा चाहिँ भएको मैले पाएँ।
जुन अब हामी विदेशका कुरा गरिरहेछौँ, समग्रमा बेलायतमा एउटा लामो समय लगेर धेरै पैसा खर्च गरेर सम्पूर्ण कलाकार लगेर जुन सुटिङ गर्नुभयो नि, त्यसको अनुभवबारे केही बताइदिनुहोस् न।
रमाइलो भयो। अब बेलायतमा चाहिँ नि हामी त्यत्रो टिम गएको थियौँ होइन। दुःख चाहिँ भयङ्कर दुःख थियो, किनकि हामी भर्खर बामे सर्दैछौँ, कतिपय कुराहरूमा हामीलाई ज्ञान छैन। तर यो चलचित्र चाहिँ नि योभन्दा अगाडि मैले ह्याप्पी डेज पनि बेलायतमै गरिसकेको थिएँ, त्यो चिजले धेरै मद्दत गर्यो। र यसपालि चाहिँ नि 10 मिलियन वर्थको चाहिँ नि इन्सुरेन्स गरेर, त्यसलाई पब्लिक ल्याबिलिटी इन्सुरेन्स भन्छ, त्यो गरेर चाहिँ नि पुरै चाहिँ नि लोकेसन अथोरिटी लिएर खिच्न पाउँदाखेरि अत्यन्तै राम्रोसँगले खिच्न पाइयो र भने जस्तो खिच्यो। जसरी बलिउड सिनेमा खिचिन्छ बाहिर गएर त्यो हिसाबले चाहिँ नि खिच्यो। र एउटा कुरा के ज्ञान भयो भने यदि पैसा छ भने संसारको कुनै पनि कुनामा गएर हामी सुटिङ गर्न सक्दै रहेछौँ भन्ने कुरा चाहिँ नि लिलिबिलीबाट चाहिँ नि एउटा ज्ञान भयो। त्यो हिसाबले चाहिँ नि दुःख पनि थियो, तर अहिले चलचित्र हेर्दाखेरि त्यो दुःख चाहिँ नि सबै बिर्सेको अनुभूति हुन्छ।
जस्तै निश्चय पनि तपाईँको चलचित्र लिलिबिली स्कटल्यान्डमा छायाङ्कन हुँदाखेरि म पनि बेलायतमै थिएँ, हिउँ परिरहेको थियो, एकदमै चिसो भइरहेको थियो, एवार्डको लागि म त्यहाँ गएको थिएँ।
हो हो, परिरहेको थियो, हो
त्यो चिसोमा कसरी काम गर्नुभयो त्यसरी, जुन एकदमै गाह्रो अवस्था थियो त्यतिखेर?
गाह्रो थियो। अब जस्तै हामी त चाहिँ नि 5-6 लेयर लुगा लगाएर तातै भएर काम गर्थ्यौँ र पनि फिल्डमा त एकदमै जाडो थियो, खुट्टा एकदमै ठिङ्गान थियो। तर मेरो हिरो र हिरोइन जो चाहिँ नि -9मा एक सरो लुगा लगाएर काम गर्नु पर्थ्यो, उनीहरूलाई झन् धेरै कठिन थियो। मेरो हिरोइन त 3 चोटि कोलाप्स नै भयो, प्रदीप खड्का मेरो हिरो चाहिँ नि एकचोटि कोलाप्स नै भयो। त्यो हिसाबले चाहिँ नि एकदमै जाडो थियो, कठिन। तपाईँ आफै स्वयं चाहिँ नि हुनुहुन्थ्यो त्यहाँनिर, सुटिङको बेलामा होइन। अब जाडोको चाहिँ नि कुरै नगरौँ, तर त्यो जाडो चाहिँ नि अहिले चाहिँ अघि पनि भनेअनुसार चाहिँ नि त्यो जाडो जस्तो लाग्दैन क्या।
पक्कै पनि एकदमै दुःख थियो, त्यत्रो दुःखले जम्मा त्यति बेला घाम त 2 घन्टा लाग्ने अवस्था थियो। त्यस्तो बेलामा हिउँ हिउँ एकदमै महिनौ दिनसम्म स्कटल्यान्डमा एउटा चिसो थियो, त्यस्तरी दुःख गरेर सुटिङ नेपाली चलचित्र क्षेत्रलाई उचाइमा पुर्याउनको लागि त्यत्रो दुःख गर्नुभयो तपाईँले होल फिल्ममै।
हो हो
तर तपाईँले गरिसकेपछि पछिल्लो चलचित्र क्रीले एक हप्ता पनि नलगाइकन त्यहाँ सुटिङ गरेर आएर ती दृश्यहरू देखाइसकेको छ। यसले लिलीबिलीलाई कतिको नोक्सान पुग्छ?
पुग्दैन अब, किनभने उहाँहरूको खिच्ने तरिका फाल्टै होला, प्रेजेन्टेसन गर्ने तरिका फाल्टै होला, हाम्रो फरक छन् होइन। त्यसले साह्रै असर पार्छ जस्तो लाग्दैन, किनकि एउटा राम्रो कुरा हो कि चाहिँ नि हामीले सुरुवात गऱ्यौँ होइन, अनि पछि अरू सिनेमा पनि त्यहाँनिर गए, त्यो गर्नु भनेको नेपाली चलचित्रको लागि सुखद पक्ष हो। तर किनभने हाम्रो चाहिँ नि अघि मैले भनेअनुसार हाम्रो अलिकति डिफ्रेन्ट छ, उहाँहरूको डिफ्रेन्ट छ, त्यो चिजले चाहिँ असर चाहिँ नि मलाई कति पनि असर पार्छ जस्तो लाग्दैन।
जस्तै क्रीले पनि एक हप्तामा गएर सुटिङ सकेर आएर प्रदर्शनको मुखमा छिटोभन्दा छिटो स्कटल्यान्डका दृश्यहरू देखाए। ती दृश्यहरू खासै प्रभावकारी देखेन नेपाली चलचित्रमा क्रीको, किनभने तपाईँको त होल चलचित्र त्यहाँ खिचिसक्नु भएको छ लगभग। यो कतिको प्रभावकारी हुन्छ?
भयङ्कर प्रभावकारी छ, किनकि हामीले हतारमा काम गरेनौँ, हामीले पुरै अथोरिटी लिएर काम गरेको छौँ। त्यो कारणले गर्दाखेरि त्यो हामीसँग फेरि हामी कसैसँग कम्पिटिसन गर्नुपर्छ भन्ने भावना छैन। त्यो हिसाबले चाहिँ नै मलाई लाग्छ एकदम मेरो आफ्नो विचारमा चाहिँ एकदमै राम्रो, त्योभन्दा राम्रो हुनै सक्दैन।
लिलिबिली बेलायत पछि नेपाल फर्क्यो होइन त्यसपछि, अनि अहिले जुन तपाईँले ट्रेलर छोडिसक्नु भएको छ, प्रोमो छोडिसक्नु, जस्तै गीत सङ्गीतहरू छोडिसक्नु भएको छ, आम दर्शकको के छ प्रतिक्रिया?
एकदमै राम्रो छ। युट्युबमा पनि गएर हेर्नुभयो भने यो पो त नेपाली सिनेमा अथवा नेपाली सिनेमा चाहिँ नि यो लेभलमा पनि चाहिँ पुगिसकेछन्, बलिउड लेभल जस्तो लाग्यो, हलिउड मुभीको चाहिँ ट्रेलर जस्तो लाग्यो भनेर चाहिँ दर्शकहरूले जुन प्रतिक्रिया दिनुभएको छ, 100% पोजिटिभ फिडब्याक छन् होइन। त्यो हिसाबले चाहिँ नि I think त्यो जतिको राम्रो त कुनै पनि हुन सक्दैन,
एकदमै हामीले पनि देख्न सक्छौँ युट्युबहरूमा त एकदम प्रतिक्रिया अहिले एकदमै लिलिबीको हाइट बढिरहेको छ। तर भोलि 30 गते नयाँ वर्षको मुखमा जुन प्रदर्शन गर्दै हुनुहुन्छ यहाँले, यहाँको चलचित्र अहिले चर्चाको चलचित्रको रूपमा बढेको छ, तर लगानी यहाँले बेलायतसम्म गर्नुभयो, चलचित्रलाई एक वर्ष मेहनत गर्नुभयो, के छ दर्शकबाट कतिको जुन इनिसियल व्यापार हामीले खोजिरहेछौँ हाम्रो नयाँ वर्षको दिन, के होला जस्तो लाग्छ तपाईँलाई?
राम्रो हुनुपर्ने हो। अब मलाई लाग्छ समय पनि राम्रो छ नयाँ वर्षको उपलक्ष्यमा, र फिल्म चलचित्र आफैमा राम्रो छ, किनकि यो चलचित्र हेर्दाखेरि हुन त भन्न त नहुने हो, अलिकति लाजमर्दो कुरा हो, किनकि निर्देशक आफ्नो चलचित्र हेरेर आफै रोए भन्दाखेरि चाहिँ नि अलिकति हास्यास्पद कुरा हो। तर वास्तवमा मैले कन्ट्रोलै गर्न नसकेर यो चलचित्र हेर्दाखेरि म रोएको छु।
किन रुनुभयो?
बेला मेरो यो एउटा राम्रो सङ्केत पनि होला, वीरविक्रम हेर्दाखेरि पनि म रोएको थिएँ क्या, हिट भयो, अवार्ड पनि पाएँ मैले, सम्मान पाएँ होइन थियो हो।
हो र एकदम वीरविक्रम त फिल्म राम्रै सिनेमा हो, एवार्ड पनि प्राप्त गर्यो त्यसले, राम्रो एवार्डहरूले तपाईँलाई एवार्डेड गर्यो होइन, किनभने त्यो चलचित्र मौलिकता थियो होइन।
यो चलचित्र पनि चाहिँ नि एक किसिमको त्यो मन छुने खालको छ क्या, अनि मैले थाम्नै सकिनँ, म आफै रोएँ आफ्नो चलचित्र हेरेर कता कता। तर त्यो रुनुको मुख्य कारण के पनि भन्दाखेरि जुन एउटा मैले परिकल्पना गर्छु, गरे हुन्छु, यो सिनलाई म यसरी चाहिँ प्रेजेन्ट गर्छु भनेर वास्तवमा त्यसरी नै भएको छ क्या, अनि मन छुयो मेरो। म
कुन दृश्यमा रुनुभयो भनिदिनुहोस् न दर्शकलाई, अब त्यहाँ पनि दर्शकले याद गरेर जान्छन् नि।
होइन, म क्लाइमेक्समा रोएको छु। क्लाइमेक्स भनिसके पछाडि फिल्म चाहिँ नि सकिने सकिने बेलामा भनौँ न, त्यतिखेर चाहिँ मलाई एकदमै मैले थाम्नै सकिनँ, म आफ्नो चलचित्र हेरेर म रोएँ।
कस्तो विडम्बना, अब अरू निर्माताहरू चलचित्र नचलेर रोइरहेछन्, तपाईँ चलचित्र हेरेर रोइरहनु भएको छ।
यो राम्रो सङ्केत होला। वीरविक्रममा पनि म रोएको थिएँ, मेरो हिट भयो, यसमा पनि म रोएँ, अब आफै रुन्छु भनेर रुवा होइन होइन। चलचित्र हेरे पछाडि सायद यो राम्रो हुने सङ्केत हो कि जस्तो लागेको छ।
पक्कै पनि निर्देशक आफै एउटा सिर्जनाकर्तै रोइसकेपछि दर्शक नरुने भन्ने कुरै हुँदैन। पक्कै पनि चलचित्र बजारमा जाँदैछ, नेप्टे पनि अर्को चलचित्र आउँदैछ, के छ अब नेप्टे र तपाईँको जुदाइ कस्तो हुनेछ?
होइन, जुदाइ भन्दा पनि नेप्टेलाई मेरो त एकदमै धेरै शुभकामना। हाम्रै साथीहरूले बनाएको चलचित्र, कलाकारहरू सबै चिनेको कलाकारहरू छन् राम्रो, उहाँको सिनेमाले पनि व्यापार गर्नुपर्छ, मेरो सिनेमाले पनि व्यापार गर्नुपर्छ, समग्रमा नेपाली चलचित्र सबै नै चल्नुपर्छ।
तपाईँ व्यापारिक प्रतिस्पर्धा कस्तो रहन्छ?
व्यापारिक प्रतिस्पर्धा म त के भन्छु भने बराबरी होस्, उहाँले जति कमाउनुहुन्छ मैले पनि त्यति नै कमाउँ, मैले जति कमाउँछु उहाँले पनि त्यति नै कमाउनु भन्ने म त चाहन्छु।
वितरकहरूको कसरी व्यवस्थापन गर्नुहुन्छ हलहरूलाई?
अब त्यो वितरकको जिम्माको कुरा हो, सकेसम्म त सबैजनाले धेरै नै जान्छ।
हल कति पाउनुहुन्छ तपाईँले? हल चाहिँ कति पाउनुहुन्छ?
मलाई लाग्छ हल मैले धेरै पाउँछु,
पक्कै पनि तपाईँको लिलीबिलीले पक्कै धेरै हल ओगट्छ भन्ने सङ्केत देखाइसकेको छ।
अहिले किनभने सबैजनाको चाहिँ नि प्रतीक्षाको विषय भनेकै मलाई लाग्छ
यसको कडी के हो? यो चलचित्र किन हेर्नुपर्छ दर्शकले हलमा गएर?
लिलीबिली आफैमा सशक्त छ, कथावस्तु सशक्त छ पहिलो कुरा। दोस्रो कुरा मैले अघि पनि भने विदेशमा पहिलोचोटि यसरी सुटिङ गरेको चलचित्र हो। तेस्रो कुरा चाहिँ नि प्रदीपको आफ्नो चाहिँ नि स्टार भ्यालु भनौँ होइन। चौथो कुरा अघि पनि मैले भने वीरविक्रम जस्तो चलचित्र निर्देशन गरिसकेको निर्देशकले कस्तो चाहिँ बनाएको होला भनेर क्युरियस होला दर्शकहरूमा, त्यो पनि छ। धेरै कुराहरू छन्।
जस्तै पोखरा जानुभयो, त्यो पोखरामा हामीले धेरै भिडहरू देख्न सक्छौँ होइन, त्यो भिड कसरी जम्मा भयो?
पोखरा चाहिँ अनफोर्चुनेटली हामी प्लेनमा चाहिँ पोखरा माथि माथि घुम्यो, तर के अरे हामी चाहिँ ल्यान्ड गर्न सकेन, फर्केर आयौँ।
हजुर,
तर हाम्रो टिम चाहिँ त्यहाँ थियो। पोखराको दर्शकहरू एकदमै उत्साहित छ, तर मोस्ट प्रोबेबली हामी फेरि पोखरा आउँछौँ होला। चितवन गइयो, धरान, इटरी, अहिले बिर्तामोडमा भइरहेछ, अब अहिले एकछिन पछाडि चाहिँ नि दमकमा हुँदैछ होइन। सो दर्शकको प्रतिक्रिया अब एकदमै अब त्यो कल्पना पनि गर्न सकिन्न, यति धेरै धेरै
जस्तै सिनेमा बनाएर मात्र हुँदैन, दर्शकको मन मस्तिष्कमा पुर्याउनको लागि जुन तपाईँको यो मिसन छ नि एकदमै राम्रो लाग्यो हामीलाई चाहिँ। अब यो जुन 5वटा क्षेत्रमा जाँदै हुन्छ त्यो पनि राम्रो हो होइन। अब यसरी गर्दाखेरि तपाईँको जस्तै यसभन्दा अगाडि तपाईँको शत्रु गतिले पनि गरेको थियो होइन, यो कतिको प्रभावकारी छ?
गरेको थियो, भयङ्कर प्रभावकारी छ। यो वास्तवमा एउटा जानकारी गराउने, दर्शकहरू सामुन्ने जानकारी गराउने अब एकदमै राम्रो एउटा के अरे जुन तरिकाले हामीले चुज गरेको छौँ यो चिजले चाहिँ हामीलाई सहयोग पुऱ्याउँछ, डेफिनेटली पुऱ्याउँछ। तर एउटा फेरि कुरो दुर्भाग्य के छ भने हिन्दी सिनेमाको केही गर्नै पर्दैन, अटोमेटिकली चल्छन्।
एक्ज्याक्ट
हाम्रो सिनेमालाई चाहिँ यसरी घर दैलो प्रोग्राम गरेर चाहिँ हेरिदिनुहोस् है प्रभु भनेर चाहिँ ढोग्नुपर्ने चाहिँ दिन छ क्या। यो कुरा चाहिँ खासमा अलिकति दुःख लाग्छ। सबैजनाले चाहिँ मेरो नेपाली चलचित्र, हाम्रो नेपाली, हाम्रो देश नेपाल, हाम्रो नेपाली सिनेमा भनेर सोचिदिनु भएदेखि सायद यो अवस्था आउँदैन थियो होला। तर अहिलेको समस्या भनेको के हो भनेदेखि अब यो चाहिँ घर दैलो त भन्नु पऱ्यो नि होइन र, भोट मागे जस्तो चाहिँ नि माग्नु परेको छ, दुर्भाग्य भनौँ।
हो, नेताले अब भोट माग्नलाई अब
तथापि यो चाहिँ नि प्रभावकारी चाहिँ नि यो जुन तरिकाले हामीले खर्च भयङ्करै बढ्छ नि।
खर्च पनि बढ्छ नि त निर्माताको होइन?
तपाईँको त्यत्रो टिम लिएर हिँड्दाखेरि ट्रकै त्यत्रो ट्रक लिएर हिँडेको छ, गाडी, होटेल, लजिङ, फुडिङ मान्छेलाई तिर्नु पऱ्यो, पैसा नभइकन त केही पनि काम बनिँदैन।
ती जुन जस्तै भिड हुन्छ नि तपाईँको, जुन त्यो प्रचार प्रसारको भिडमा आएका दर्शकहरू सिनेमा हलमा आउँछन् कि आउँदैनन्?
डेफिनेटली उहाँहरू आउनुहुन्छ, डेफिनेटली आउनुहुन्छ।
जस्तै अब चलचित्रले एउटा अन्तिम मोड लिँदैछ, प्रचार प्रसारको अन्तिम मोड लिँदैछ, सम्पूर्ण तयारी हुँदैछ।
हो
समग्रमा लिलीबिली फाइनली हेरिसक्नु भएको छ, तपाईँ जापान पठाउँदै हुनुहुन्छ तुरुन्तै सिनेमा फाइनली कस्तो बनेको छ?
हो हो। लिलीबिली एउटा उत्कृष्ट चलचित्र नेपाली दर्शकहरूले I think मन पराउनुहुन्छ होला, किनकि चलचित्र एउटा मलाई लाग्छ नेपाली सिनेमा भन्दा भिन्दै एउटा लेभलको चलचित्र बनाउँछ, जो चाहिँ नि अङ्ग्रेजी मुभी हेर्नुहुन्छ, जो चाहिँ नि बलिउडका मुभी हेर्नुहुन्छ र जो नेपाली चलचित्र नै हेर्नुहुन्छ, यी सबै दर्शकलाई समेटेर बनाइएको चलचित्र हो।
अब पक्कै पनि नेपालमा त यसको राम्रो फिडब्याक छँदैछ, ती माथि बेलायतमा पनि अब सुटिङ भएको बेलायतमा पनि राम्रो हुन्छ होला। बेलायतमा विशेष तयारी के गर्दै हुनुहुन्छ चलचित्रको?
बेलायतमा अहिले विशेष तयारी छैन, किनकि म आफू अरू सिनेमामा पनि अब तत्कालै म फेरि वीरविक्रम 2 मा बिजी हुँदैछु। मेरो बोबी भन्ने चलचित्र रिलिज हुँदैछ, ह्याप्पी डेज भन्ने चलचित्र रिलिज हुँदैछ। त्यो बाहेक पनि चाहिँ नि मेरो दुई तिनवटा प्रोजेक्टहरू मैले साइन गरिसकेका भएको कारणले गर्दाखेरि सायद रेड कार्पेट प्रिमियर नहुन सक्छ, तर कसै न कसैले चाहिँ नि त्यहाँनिर चलचित्र प्रदर्शन चाहिँ गर्नुहुन्छ।
जस्तै ती सुटिङ भएको हुनाले, जस्तै लिलीबिलीको सम्पूर्ण छायाङ्कन त्यतै भएको हुनाले केही होला नि तपाईँको विशेष प्रदर्शनी अथवा विशेष दर्शकहरूको खोजीमा हुनुहुन्छ कि हुनुहुन्न?
डेफिनेटली हिरोनी पनि चाहिँ नि त्यहीँकै हो होइन, त्यसले गर्दाखेरि एक किसिमको चाहिँ नि क्युरियस चाहिँ छ त्यहाँको के अरे नेपाली दर्शकहरूलाई कस्तो चाहिँ बनाएछ त बेलायतमा सुटिङ गरेको भनेर। तर अलिकति मैले टाइम दिन नपाउने, किनभने यो पछाडि म लगत्तै तपाईँको युरोप जाँदैछु मेरो अर्को सिनेमाको लागि चाहिँ नि लोकेसन हेर्नलाई, अनि म आफै अलिकति बिजी भएकोले गर्दाखेरि खट्न नसक्ने भएकोले गर्दाखेरि चाहिँ अहिले अलिकति इन्भल्भ हुन सकेको छैन। तर कसै न कसैको मार्फत चाहिँ नि चलचित्र लिलीबिली चाहिँ युकेका दर्शकहरूले हेर्न पाउनुहुन्छ।
जस्तै अरू निर्माताहरू फिल्म बनाइसकेपछि देशमा चलाइसकेपछि अब सम्पूर्ण व्यवस्थापनसहित विदेश राइटतिर विदेशतिर घुमिरहेका छन्, दौडिरहेका छन् सो गर्नलाई, तपाईँ जानुहुन्न?
हो म र किनभने यस्तो भयो अब यो समयको अब के भन्ने, अब धेरै धेरै हो धेरै चलचित्र भयो, अब गर्दिनँ भन्दा पनि चाहिँ नि अहिले यस्तो अवस्था आएको छ कि नगरी सुखै नहोला होला जस्तो भयो क्या।
किनभने त विदेशमा भन्दा बढी चलचित्र चल्ने दर्शक हो।
सो अहिले पनि मेरो चाहिँ नि चलचित्र मैले दुईवटाभन्दा चलचित्र म वर्षमा गर्दिनँ भनेको तिनवटा चलचित्र मैले गर्नै पर्ने अवस्था भएको छ यो वर्षको लागि। त्यो भएर अलिकति बिजी भएकोले गर्दाखेरि म जान पाउँदिनँ विदेश।
यसभन्दा अगाडि तपाईँले जुन निर्माण गर्नुभयो बेलायतमै सुटिङ गरेको ह्याप्पी डेज प्रदर्शनमा आउन सकिरहेको छैन, यो किन हो? यो त्यो नगरिकन यो किन गर्नुभयो तपाईँले?
होइन यस्तो भयो, कस्तो भयो भने अब मेरो अलिकति सिनेमा अरू सिनेमाहरूसँग चाहिँ जुत्ने भएकोले गर्दा, जुत्ने भन्नाले चाहिँ सँगै रिलिज जुत्ने भन्ने वर्ड प्रयोग नगरौँ, अरू सँगसँगै गर्ने भएकोले गर्दाखेरि अलिकति कतिपयको चाहिँ अन्डरस्ट्यान्डिङमै मैले छोड्या हो सबैको सल्लाह अनुसार, किनभने सबैले कमाउनुपर्छ भन्ने मेरो मान्यता हो। र 14 गते वैशाख 14 गते चाहिँ रिलिज हुँदैछ ह्याप्पी डेज, त्यो चाहिँ उपयुक्त डेट देखेर मैले त्यहाँ सारेँ। अब वैशाख 14 गतेभन्दा पछाडि सर्दैन
ब्याक टु ब्याक प्रत्येक वर्ष चलचित्रहरू जुन बजारमा ल्याइरहनु भएको छ, तपाईँको नेपाली चलचित्रमा जुन एउटा उचाइ बढाइरहनु भएको छ, बा अन्य चलचित्रले पनि यस्तै उचाइ थप्छ भन्ने कुरामा विश्वस्त हुनुहुन्छ। जस्तै ह्याप्पी डेज प्रदर्शनको कुरा ल्याइरहनु भएको छ, अर्को चलचित्रको प्रदर्शनको कुरा ल्याइरहनु भएको छ, तीमाथि ब्याक टु ब्याक चलचित्र निर्देशनमा जाँदै हुनुहुन्छ होइन, कसरी यसलाई अँगाल्नुहुन्छ, सम्हाल्नुहुन्छ?
होइन। अब सम्हाल्न सक्ने गरी सम्हाल्ने हो, नसक्ने त गर्नु सक्ने कुरा पनि भएन। सबै कुरो आँट रहेछ क्या, गर्छु भनेर आँट गरिसकिसके पछाडि केही न केही हुँदो रहेछ कि वार कि पार भने जस्तो। र एउटा दर्शकको आशीर्वाद, आमा बुवाको आशीर्वादले गर्दाखेरि सफल भइरहेको छु। यो चाहिँ नै सफल हुनुमा पक्कै पनि दर्शकको हात छ। यदि दर्शकहरूले साथ दिइराख्नु भयो भनेदेखिलाई आगामी दिनमा पनि एकदम म सफल हुन्छु भन्ने म विश्वस्त छु।
अन्तमा लिलीबिलीका दर्शकलाई विशेष रूपमा के भन्न चाहनुहुन्छ?
वैशाख यो वर्ष आउने वर्ष चाहिँ नि लिलीबिलीमय म चाहिँ नि बनाऊँ होइन। लिलीबिली चाहिँ नि हेर्नुपर्छ, मेरो मात्रै चलचित्र होइन, सम्पूर्ण नेपाली चलचित्र हेर्नुपर्छ भन्ने मेरो मान्यता हो। र चाहिँ नि विशेष गरेर चैत्र 30 गते चाहिँ लिलीबिली हेरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
अन्तमा तपाईँ जस्तै निर्माता, चलचित्र व्यावसायिक एउटा कानुनी फन्दामा पर्नुभयो हाम्रो सुभाष गिरी, यो केसलाई कसरी हेर्नु भएको छ तपाईँले?
यो चाहिँ नि हाम्रो उचाल्ने थेचार्नेहरू इन्डस्ट्रीभित्र धेरै छन्। मलाई के लाग्छ भनेदेखिलाई हामीले कसैको कुरा नसुनिकन एउटा समझदारीमा आएर अब मिल्नुपर्छ जस्तो लाग्छ। किनभने मलाई अलिक दुःख लाग्यो सुभाषजी चाहिँ फन्दामा पर्नुभयो भन्दाखेरि त्यति धेरै डिपली नजानुपर्ने जस्तो लागेको थियो मलाई। तर मलाई लाग्छ अब के अरे विभिन्न आफ्नो चाहिँ नि कारणहरू थियो होला, त्यो भित्री कारणहरू, यस बारेमा अलिकति पाच्च बोल्न पनि अलिकति मिल्दैन होइन, किनकि दुवै पक्षको कुरा सुन। तर कसो लडाइँ झगडा गरेर खासमा फाइदा चाहिँ नै छैन, हामी सबैजना मिलेर अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो।